फेरि म एकचोटि फास्ट रिपिट गरिदिएछु ल, हुन्छ?
Yes, sir.
हो।
Yes, sir.
Fast repeat म गरिदिइरहेछु। यहाँ छ रियलाइज। रियलाइज, रियलाइज भन्नुपर्दा तिमीहरू बोल त फास्ट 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 बोल्ने।
थाहा बुझ्नु, महसुस गर्नु।
हो, रियलाइज भनेको विचार गर्नु, थाहा बुझ्नु। स्ट्रगल भनेको? स्ट्रगल भनेको सङ्घर्ष गर्नु।
सङ्घर्ष गर्नु।
भिक्ट्री भनेको?
सङ्घर्ष गर्नु।
भिक्ट्री, फास्ट बोल। भिक्ट्री भनेको?
के? विजय।
भिक्ट्री, विजय।
विजय।
इग्नोर, इग्नोर।
बेवास्ता।
बेवास्ता गर्नु। बेवास्ता गर्नु।
बेवास्ता गर्नु।
कोही वास्ता गर्छ नि त, उसलाई वास्ता गरियो।
Yes, sir.
यो छ इग्नोर, बेवास्ता गर्नु। सेलिब्रेट।
मनाउनु।
हो, मनाउनु। फ्लुएन्सी।
धारा प्रवाह बोल्न सक्नु।
कनेक्ट, कनेक्ट।
जोड्नु।
फ्लुएन्ट।
धारा प्रवाह।
लिङ्किङ।
जोड्नु प्रक्रिया, जोड्ने प्रक्रिया।
थट, Thought, thought.
विचार, विचार।
कनेक्टर।
जोड्ने शब्द।
नेचुरल।
स्वाभाविक।
डिस्क्राइब।
वर्णन गर्नु।
हो, हामी डिस्क्राइबमा थियौँ होइन? ओके।
Yes sir.
Describe भनेको कुनै पनि कुरालाई के गर्नु त?
Yes sir.
वर्णन गर्नु, त्यसको बारेमा व्याख्या गर्नु, ठिक छ?
वर्णन।
जस्तो कि म चाहिँ तिमीहरूलाई English कसरी बोलिन्छ भने यसको व्याख्या गरिरहेको छु नि त, यसको तरिकाहरू बाटोहरू बुझाइरहेको छु, English सिकाइरहेको छु पनि, तरिका पनि बताइरहेको छु, हो कि न?
Yes sir. Yes sir.
डिस्क्राइब गरिरहेको छु।
Yes sir.
बिलिभ भनेको दुईचोटि आयो। बिलिभ भनेको विश्वास गर्नु। बिलिभ भनेको विश्वास गर्नु।
विश्वास गर्नु। विश्वास गर्नु।
फ्युचर।
भविष्य।
हो, त्यसै गरी इफर्ट।
प्रयास।
प्रयास गर्नु। यो याद गर्नु पर्यो ल, ठिक छ?
Yes sir. Yes sir.
Okay, अब हामी अगाडि बढ्छौँ ल। ल, यो शनि छ भाइ, अल्लाह अकबर।
Yes.
यो पढ त पहिला, यो दुईवटा लाइन पढ त।
You had a tantalize. You did not translate. You did not struggle. It just came out. That is your first victory. That victory. That is your first victory. के सर? त्यो एकचोटि अझै।
के भनिरहेछौ?
पढिदियो।
ल ल, यहाँ सुन, राम्रोसँग पढ्नुपर्छ। यहाँ छ, you had a moment and realized you did not translate.
Yes sir.
जब तिमी इङ्ग्लिसलाई नेपालीमा अनुवाद गर्दैनौ, सोच्दैनौ, डाइरेक्टली कुनै पनि कुरा हेर्छौ, तिम्रो मस्तिष्कमा इङ्ग्लिसै आउँछ भने तिमीलाई यस्तो क्षण आउँछ, यस्तो क्षण आउँछ। मोमेन्ट भनेको क्षण, समय। मोमेन्ट भनेको
Yes sir.
क्षण, समय। यस्तो मोमेन्ट आउँछ कि तिमी के गर्छौ? You had a moment and realized, तिमी विचार गर्छौ, तिमी सोच्छौ, तिमी बुझ्छौ, तिमीलाई थाहा हुन्छ। You did not translate, तिमीले त्यसलाई ट्रान्सलेट गरेनौ, तिमीले त्यसलाई अनुवाद गरेनौ। ट्रान्सलेटको मतलब हुन्छ अनुवाद गर्नु। जस्तो कि कोही इङ्ग्लिस बोलिरहेको छ, त्यसलाई तिमी के गरिदियौ? I go to school, म त्यसलाई नेपालीमा अनुवाद गर्छु, ट्रान्सलेट गर्छु। ट्रान्सलेट भनेको अनुवाद गर्नु। जस्तै एप्पल मिस यहाँ हुन्छ, ट्रान्सलेट अनुवाद, अनुवाद गर्नु, बुझियो? हो, I go to school, म स्कुल विद्यालय जान्छु, यो के गर्दा नेपालीमा ट्रान्सलेट गरिदियो।
Sir.
अनि चाहिँ जब तिमी त्यस्तो मोमेन्ट क्षण पाउँछौ, जब तिमी कुनै पनि कुरालाई अनुवाद गर्दैनौ, स्ट्रगल गर्दैनौ, you did not struggle, तिमीलाई सङ्घर्ष गर्नु पर्दैन कि इङ्ग्लिसलाई नेपालीमा चेन्ज गर्नको लागि। डाइरेक्टली तिम्रो जसरी कुनै पनि कुरा सोच्छौ भने तिमी सपना कुन भाषामा सोच्छौ?
सपना हेर्छौ कुन भाषामा? तिम्रो आफ्नो भाषामा सुन्छौ सुन्दैनौ कि इङ्ग्लिसमा सुन्छौ सपना?
सर। छैन।
हो, त्यसरी तिमी पनि विचार गर्छौ डाइरेक्टली तिम्रो इङ्ग्लिसैमा आउँछ कुराहरू भने तिमीलाई इङ्ग्लिस सिक्न स्ट्रगल गर्नु पर्यो त?
छैन।
परेन।
छैन।
त्यसरी विचार अहिलेदेखि के गर्नुपर्छ त? सोच्नु, थट गर्नुपर्छ, विचार गर्नुपर्छ कि कम्तीमा 10 मिनट 5 मिनट सोच्नु पर्यो। यो आफै आउँछ जब तिमी स्टार्ट गर्छौ। अनि यो भनेको तिम्रो के हुन्छ त? भिक्ट्री हुन्छ। This is your first victory. यो तिम्रो पहिलो जित हुन्छ। बुझ्यो?
Yes sir.
हो। अनि यहाँ के भनेछ? Do not ignore these small victories. यो सानो भिक्ट्रिजलाई, यो सानो जितलाई बेवास्ता गर्नु हुँदैन, इग्नोर गर्नु हुँदैन। सेलिब्रेट देम। यो सानो भिक्ट्रीलाई के गर्नु पर्यो त? मनाउनु पर्यो। Because भनेको किनकि, because भनेको किनकि Fluency is not built in one big moment.
किन।
किनकि फ्लुएन्सी एउटा ठुलो क्षणमा, एउटा तिमी कुनै सानो होइन, ठुलो समयमा एकैचोटि फ्लुएन्सी भन्नुपर्दा तिमी निर्माण गर्न सक्दैन, तिमी बनाउन सक्दैनौ। It is built in hundreds of small moments like this. हो, यो फ्लुएन्सी भन्नुपर्दा सयौवटा सानो सानो क्षण, सानो सानो कुरा सिकेर तिमीलाई यो फ्लुएन्सी तिमीसँग आउँछ। Now, now भनेको अब अहिले, नाउ भनेको अब अहिले, नाउ भनेको अब अहिले।
अब।
Let's move forward together. Let's भनेको कुनै पनि कुरामा LET आयो भने दिनु, तर LETS आइहाल्छ भने हामीलाई के भयो त? हामीलाई के भयो त? यहाँ LET छ नि, LET apostrophe, यसलाई के काममा छ त? यसलाई भन्छ एपोस्ट्रोफी, यसलाई भन्छ एस। यसको मतलब के भयो? युएस भयो। अस भनेको हामीलाई, बुझ्यो? हामीलाई दिउ। Let's move forward together.
Yes sir.
हामी चाहिँ एकैचोटि अगाडि बढौँ। अब you must learn to connect sentences. मलाई विश्वास छ तिमी मस्ट भनेको हुनुपर्छ, मस्ट भनेको लर्न, तिमी के गर् त?
हुनुपर्छ।
सिक्नुपर्छ। तिमीलाई के गर्नुपर्छ त? सिक्नुपर्छ, सिक्नै पर्छ सेन्टेन्सेसहरूलाई, वाक्यहरूलाई जोड्नको लागि, कनेक्ट गर्नको लागि। Speaking fluently is not about speaking one sentence. Fluently बोल्नुको मतलब कुनै एउटा सेन्टेन्स बोल्नु वाक्य होइन। It is about linking your thoughts. Fluently भन्नुपर्दा तिम्रो विचारलाई अर्को विचारसँग के गर्नु हो त? के गर्नु हो त? लिङ्क गर्नु, जोड्ने काम गर्नुपर्छ।
जोड्नु पर्यो।
बुझ्यौ? हो, बुझिरहेछौ?
Yes sir.
यस। नेक्स्ट भन्नुपर्दा
Yes.
बुझिरहेछ भाइहरू?
Yes sir.
मेरो यहाँ के भन्छ नि फेस आइरहेछ, हेरिरहेछ फेस?
सर?
फेस आइरहेछ मेरो?
Yes sir.
ल यहाँ छ। अब म यसलाई अलिकति इरेज गर्छु ल, ठिक छ?
गर्नु नि।
अर्को छ स्टार्ट विथ सिम्पल कनेक्टर्स। हामी भर्खरै पढ्यो कनेक्टर्सको मतलब के हुन्छ त? कनेक्टर्स मतलब के हुन्छ?
जोड्नु। जोड्नु।
कनेक्टर मतलब
जोड्नु।
जोड्ने, ठिक छ? जोड्ने शब्द भर्खरै पढेन हो।
Yes sir.
And भनेको र, बट भनेको तर, because भनेको किनकि। यो सबै के हो त? सानो सानो साधारण साधारण के हो त? कनेक्टरहरू हो। के हो त? कनेक्टर्सहरू हो। के हो त? कनेक्टर्सहरू हो, जोड्ने शब्द हो। कनेक्टर्स भनेको जोड्ने शब्द, बुझ्यो नि त? कनेक्टर्स भनेको जोड्ने शब्द।
सर।
के हुन्छ त?
जोड्ने शब्द।
जोड्ने शब्दहरू। जस्तो कि एन्ड, जस्तो कि I and you, I and you, ठिक छ? म र तिमी, म र तिमी।
म र
जस्तो कि I go to school but you went to market, हो कि होइन?
Yes sir.
म स्कुल जान्छु तर तिमी कहाँ गयो?
म
Sorry, I go to school but you go to market. म स्कुल जान्छु तर तिमी बजार जान्छौ। यो बट भयो।
बिकजले पनि के गर्छ त? अर्को शब्दलाई, अर्को नाउनलाई, अर्को वाक्यलाई के गर्छ? अर्को फ्रेजलाई के गर्छ त? यसले पनि जोड दिन्छ। के गर्छ त?
जोड।
जोडिदिन्छ।
जोडी।
इक्जाम्पलको लागि यहाँ दिएको छ, इक्जाम्पलको लागि पनि यहाँ दिएको छ। For example, I am tired but I will work. म टायर्ड छु। टायर्ड भन्नुपर्दा थाकेको, कुनै पनि काम गर्दा गर्दा के भइहाल्छ त? थाकिहाल्छ नि त, त्यसलाई भन्छ टायर्ड भन्छ। But I will work, म थाकेको छु तर पनि म के गर्छु त? काम गर्नेछु। यहाँ विल आयो भने बुझ्नुपर्छ फ्युचरको कुरा, भविष्यको कुरा गरेको छ, अहिले काम गरिरहेको छैन तर गर्नेछ। ठिक छ। नेक्स्ट छ I'm learning English. I'm learning English के हो त? आम यहाँ छ नि त, What is that? यहाँ छ I'm learning English because I want a better future. म अङ्ग्रेजी सिकिरहेको छु। I'm learning English भन्नुपर्दा के हुन्छ त? म अङ्ग्रेजी सिकिरहेको छु। म अङ्ग्रेजी सिकिरहेको छु किनकि, because भनेको किनकि, I want a better future, म एउटा राम्रो भविष्य, फ्युचर भनेको फ्युचर भन्नुपर्दा भविष्य चाहन्छु। वान्ट भनेको चाहन्छु। नेक्स्ट छ connector. I like tea and I like coffee. मलाई चिया मनपर्छ। I like भनेको मन पर्नु, लाइक भनेको मन पराउनु, टी भनेको चिया, कफी भनेको कफी। मलाई चिया एन्ड भनेको र, मलाई चिया र coffee दुवै मनपर्छ।
I like
I like tea, मलाई चिया मनपर्छ र I like coffee, र मलाई कफी मनपर्छ। हो, यो इक्जाम्पलहरू छ, बुझ्नुपर्ने कुराहरू छ। कसरी एन्डले, बटले, बिकजले दुईवटा सेन्टेन्सेसहरूलाई के गरिरहेछ त? कनेक्ट गरिरहेको छ एज अ कनेक्टर्सको रूपमा। ओके, हामी यसलाई पार्ट्स अफ स्पिच पढ्ने बेलामा हामी यसलाई कन्जक्सन पनि भन्छौँ। के भन्छौँ त? कन्जक्सन पनि भन्छौँ। ओके, ठिकै छ? यस।
Yes, sir.
Next हामी बुझ्छौँ these small connectors makes your speech longer. यो सानो जोड्ने शब्दहरूले तपाईँको स्पिचलाई, स्पिच भन्नुपर्दा भनाइ, कथन, बोलीलाई, वाक्यलाई लामो बनाइदिन्छ। के गरिदिन्छ त? लङ्गर गरिदिन्छ। के गरिदिन्छ त? लङ्गर गरिदिन्छ। बुझिरहेछौ?
एकदम।
बुझिरहेछौ भाइहरू?
Yes, sir.
Okay, लङ्गर भन्नुपर्दा के?
Yes, sir.
लङ्गर भन्नुपर्दा लामो गरिदिन्छ। स्मुथर, स्मुथर भन्नुपर्दा के हुन्छ थाहा छ? राम्रो। स्मुथर भन्नुपर्दा राम्रो, समतल, ठिक छ, ठिक लाग्ने गरी।
बान्द्रो।
बुझिरहेछौ? यसले के गर्छ त? स्मुथर पनि गरिदिन्छ।
Yes, sir.
More natural. अनि चाहिँ यो शब्दहरूले चाहिँ तिमीहरूको वाक्यलाई, सेन्टेन्सहरूलाई के गरिदिन्छ त? मोर नेचुरल बनाइदिन्छ। भन्नुपर्दा अझै स्वाभाविक, स्वाभाविक भन्नुपर्दा प्राकृतिक रूपमा जस्तो कि लाग्छ कि हो नेटिभ स्पिकरले बोलिरहेको छ त्यस्तो बनाइदिन्छ। बुझिरहेछौ नि त? बुझिरहेछौ?
Yes, sir.
Okay.
Yes, sir.
Next छ हाम्रो प्र्याक्टिस डेम डेली। हामीले चाहिँ योलाई, यो हामी सेन्टेन्सेसहरूलाई के गर्नुपर्छ त? हरेक दिन के गर्नुपर्छ त? डेली भन्नुपर्दा हरेक दिन के गर्नुपर्छ त? प्र्याक्टिस गर्नुपर्छ। प्र्याक्टिस गर्नुपर्छ भन्नुपर्दा अभ्यास गर्नुपर्छ। Now let's go deeper. Let's म तिमीहरूलाई बुझाइदियो एलइटी यसलाई भन्छ एपोस्ट्रोफी अनि यसलाई भन्छ एस। जब यो आउँछ भन्ने यसको बराबर यसको मतलब के हुन्छ? एलइटी अनि यसको मतलब हो युएस, let us भयो। के भयो त? Let us. लेटसको मतलब हुन्छ हामीलाई दिनु, हामीलाई दिनु। ठिक छ?
दिनु।
Let असको बराबरमा हामी Let us यसरी लेख्न सक्छौँ।
Yes, sir.
बुझ्यो नि त? यो आधा रूप हो, सर्टकट हो, यो फुल रूप हो। बुझ्यो?
ठिक छ?
Yes sir.
Okay.
Yes sir.
Now चाहिँ अब हामी चाहिँ बुझ्छौँ। Now let's go deeper. अब हामीलाई चाहिँ के जानुपर्छ? डिपर जानुपर्छ। कहाँ जानुपर्छ त? डिपर। डिपर मतलब थाहा छ कसैलाई?
Deeper.
Deeper भन्नुपर्दा कुनै पनि कुराको बारेमा छानबिन गर्नु, गहिरो रूपमा गएर छानबिन गर्नु भन्नुपर्दा गहिरो रूपमा कुद्नुपर्छ। Start describing your day in English. जस्तो कि अब हामी त बोलिरहेको छौँ, पहिला एउटा सानो sentence I go to school, फेरि बोल्यो I go to school every day, फेरि बोल्यो I go to school every day because I want to learn English. बुझ्दैछौ? हो, यो सानोबाट हामी स्टार्ट गर्यौँ नि त। अब के गर्नुपर्छ त? आफ्नो दिनलाई, आफ्नो डेलाई कसरी तिमी जागियो, काम के गर्यो, आफ्नो दिनलाई के गर्नुपर्छ?
Yes sir.
डिस्क्राइब गर्नुपर्छ। के गर्नुपर्छ त? डिस्क्राइब गर्नुपर्छ। ठिक छ? जसरी यो डिस्क्राइब कसरी गर्ने? सिम्पली हामीलाई स्टार्ट गर्नुपर्छ। जस्तो कि I woke up at 7 AM. Woke up भनेको जाग्नु, वोकअप भनेको वेक भनेको जाग्नु, वोकअप भनेको जाग्यो। ठिक छ? यहाँ भर्ब टु प्रयोग भएको छ सिम्पल पास्टको। जस्तो कि यहाँ छ भाइहरू, यहाँ छ I woke up at 7 AM. मैले 7 बजे बिहान जागे, बुझिए। त्यसपछि छ तिमी आफ्नो दिनलाई व्याख्या गरिरहेको छौ नि त, स्टार्ट गरी डिस्क्राइब गरिरहेको छौ नि त। I brushed my teeth. मैले जागेपछि के गर्यो त? मैले आफ्नो दाँतलाई के गर्यो त? ब्रस्ट गर्यो, माझे। ठिक छ? ठिक छ? ओके। त्यसपछि मैले दाँत धोइसकेपछि, मुख धोइसकेपछि I ate breakfast. यहाँ सबै सिम्पल पास्टको verb to, subject plus verb plus object आइरहेको छ, subject plus verb to plus object आइरहेको छ, सिम्पल पास्ट प्रयोग भइरहेछ नि त। I ate breakfast. मैले के गरेँ त? बिहानको नास्ता खाएँ, नास्ता गरेँ। त्यसपछि जब तिमी नास्ता गरिसक्यौ अब के गर्यो त? I went outside. गोको verb to went हुन्छ। म कहाँ गयो? म चाहिँ बाहिर गएँ। आउटसाइड भन्नुपर्दा के हुन्छ?
बाहिर।
बाहिर। ठिक छ? बाहिर म गएँ।
Yes.
Next I talked to my friend. बाहिर गएर तिमी के गर्यौ त? तिमी आफ्नो साथीसँग, भन्नुपर्दा म आफ्नो साथीसँग टक्ड, टक्ड भन्नुपर्दा कुरा गरे, कुराकानी गरे। टक्ड भन्नुपर्दा कुराकानी गरे।
Yes sir. कुराकानी।
हो, यसरी तिमी स्टार्ट गर्नुपर्छ सुरु सुरुमा। Do this every day. यो कुरा हरेक दिन गर्नुपर्छ। एन्ड स्लोली, बिस्तारै बिस्तारै you will see a big changes. जब यो कुरा गर्छौ हरेक दिन, तिमी आफैभित्र एउटा ठुलो परिवर्तन ल्याउँछौ, तिमी आफै हेर्छौ। हो, यहाँ छ बिलिभ इन योरसेल्फ। यसको लागि के गर्नुपर्छ त? आफूमा सबभन्दा पहिला विश्वास गर्नुपर्छ। के गर्नुपर्छ त? आफूमा विश्वास राख्नुपर्छ। यस I can, म पनि गर्न सक्छु।
विश्वास।
बुझ्यो?
Yes sir.
बुझिरहेछौ?
Yes sir. Yes sir.
Chapter finished. Chapter के भयो त? फिनिस्ड भयो। यो कुराबाट तिमीहरू के के सिक्यो? यहाँ सबभन्दा पहिला थिङ्किङ इन इङ्ग्लिस, इङ्ग्लिसमा के गर्नु पर्यो त? सोच्नु पर्यो। स्पिक एभ्री डे, हरेक दिन बोल्नु पर्यो। मेक सिम्पल कनेक्सन, सानो सानो एन्ड बट यो जोडेर के गर्नु पर्यो त? शब्द बनाउनु पर्यो। डिस्क्राइब your day, आफ्नो डेलाई डिस्क्राइब गर्नु पर्यो। जस्तो कि I woke up at 7 AM in the morning, I brushed my teeth, हो कि न? त्यसपछि I washed my mouth. त्यसपछि के गर्यो त? I had bath. तिमी के नुहायो, हो कि होइन? हो, बुझ्यो नि त? त्यसपछि के हो त? I wear my uniform. मैले के गरेँ त? आफ्नो युनिफर्म लगाएँ। त्यसपछि के गर्यो? ब्रेकफास्ट गर्यो। त्यसपछि के गर्यो? I had my breakfast. के भयो त? त्यसपछि के गर्यो त? त्यसपछि I prepare for के हो त? स्कुलको लागि तयारी। I prepare for school, school लागि। त्यसपछि के गर्यो त? स्कुल गयो। ठिक छ? डेली स्मल प्र्याक्टिस गर्नुपर्छ। कहिले पनि नेभर गिभ अप भन्नुपर्दा कहिले पनि हार मान्नु पर्दैन। यहाँ पनि छ I wake up at 7, brushed my teeth, ate breakfast, went outside, talk to my friend. सधैँ गर्नुपर्छ। ठिक छ? सिम्पल स्मल इफोर्ट्स, स्मल भन्नुपर्दा सानो, इफोर्ट्स भन्नुपर्दा प्रयास। Every day create big result. हरेक दिनको सानो सानो प्रयासले चाहिँ ठुलो परिणाम ल्याउँछ, रिजल्ट ल्याउँछ। Fluency is a journey, not a race. Fluency भन्नुपर्दा एउटा के हो त? यात्रा हो, कुनै।
कुनै दौड छैन जसले तिमीले जित्छौ, होइन। You can do it. तिमी आफूलाई विश्वास गर, तिमी पनि गर्न सक्छौ। बुझिरहेछौ भाइ?
Yes sir.
ल, next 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 भाइहरू, अरू ठिक छ?
Yes sir.
End गर्ने क्लासलाई?
Yes sir, ल ठिक छ।
ल ल, ठिक छ। यो चाहिँ युट्युबमा राखिदिन्छु ल।
Yes sir.